शुभं करोति कल्याणमारोग्यं धनसम्पदा। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिर्नमोऽस्तु ते।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धेरै धेरै धन्यवाद। यो शरीरका साथ भएको एक रूपतालाई मेटाउन आवश्यक परेका 20 साधनहरूको बारेमा बताउँदै हुनुहुन्छ भगवानले। हिजो हामीले सातौं श्लोक उच्चारण गरेका थियौँ। एकपटक सुशीलाजीलाई मैले अनुरोध गरेँ कि यो सातौं श्लोकको हामी उच्चारण गरौँ पुरै। अमानित्वमदम्भित्वमहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह।
अमानित्वम् अदम्भित्वं महिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रहः।
यसमध्ये अमानित्वमका बारेमा हामीले चर्चा गर्यौं। अब त्योभन्दा बढी चर्चा गर्नुपर्ने त अब नहोला। अमानित्वम आफैमा श्रेष्ठताको भाव प्रकट नगर्नु, मै श्रेष्ठ हुँ यस प्रकारले भाव प्रकट नगर्नु, मानीको भावबाट रहित हुनु। दोस्रो आयो कि अदम्भित्वम, दम्भ नगर्नु, पाखण्ड नदेखाउनु, जो आफू होइन त्यसलाई प्रमाणित गर्ने कोसिस गर्नु, त्यसलाई अदम्भित्व भन्छ हैन। अब दम्भ नदेखाउ, पाखण्ड नगर्नु। पाखण्ड भनेको त्यही त हो, जो हामी होइनौँ त्यसलाई हामी देखाउने प्रयास गरिरहेका हुन्छौँ। अहिंसा, हिंसाको भावले रहित हुनु। र आज आयो हिंसापछि हिंसा क्षान्तिरार्जवम। शान्ति, शान्ति किम? शान्तिको नाम, शान्ति हो सहनशीलताको नाम। अहिंसा शान्तिरार्जवम, शान्तिलाई भनियो कि जो हामीमा सहनशीलता हुन्छ, अर्थात् क्षमा भन्ने। यसलाई यस्तो छोटो हिसाबमा गर्यो भने शान्तिलाई क्षमा भन्ने। अब क्षमा दिनु पनि कस्तोलाई क्षमा भन्ने भन्ने चर्चा यो पहिले पनि भइसकेको छ। क्षमा कस्तोलाई? अब दुईजनाका बीचमा द्वन्द्व भयो, द्वन्द्व, केही सङ्घर्ष भयो, अनि एउटा पक्ष चाहिँ बलशाली छ, त्यो पीडा दिनेवाला, अनि जो पीडित छ ऊ चाहिँ अलिक कमजोर छ। अब पीडितले भन्छ ल भइगयो, मैले क्षमा गरिदिएँ, के लड्नु, किन लडेपछि आफै कुटाइ खान्छ कि क्या हो, हैन? अब त्यो डरेर पनि क्षमा गरिदिनु भन्छ कि। अब यस्तालाई क्षमा भन्ने कुरा चाहिँ आएन है, यो त डरेर बसेको जस्तै भयो। त क्षमाको भाव कहाँनिर उपयुक्त हुन्छ भनेपछि आफूमा सामर्थ्य छ, आफूले दण्ड दिन सक्छ, तर पनि सहनशील भएर बसेको छ। यस लोकमा पनि कुनै दुख नहोस् या यसलाई बदला लिनेवाला जो भाव छ, अरूबाट कसैले दण्ड दियोस्, मलाई यो गरेकोमा अदालतले गरिदियोस्, या भनौँ न ल परमात्माले दण्ड दिउन्, यस प्रकारको भाव पनि नहुनु, सहनशीलतामा यस्तो हुन्छ।
यानि कि मैले पनि दण्ड नदिउँ, ममा सामर्थ्य छ तर पनि म दण्ड दिँदैन, परमात्मामा पनि छोड्दिनँ म, परमात्माले दण्ड दियोस् यो पनि छोडिदिन्छु, होइन, त्यो पनि होइन। अनि अर्को जन्ममा भुक्तला यसले अर्को जन्ममा भुक्तिनेछ भनेर भन्नेवाला भाव पनि राम्रो भएन। त्यो अर्को जन्मका लागि पनि प्रारब्धका लागि पनि नछोड्ने, यानि कि जसबाट पीडा भएको हो त्यो पीडित व्यक्तिले यस प्रकारको भाव राख्नु कि कुनै प्रकारको बदला लिने वाला मनमा इच्छा छैन, कुनै प्रकारको दण्ड दिने वा अरूबाट दिलवाउने वाला कुनै भाव मनमा नराख्नु, या यसलाई अर्को जन्ममा पनि कुनै यसको दण्ड मिलोस्, यो आफ्नो नराम्रो कर्मलाई भुक्तोस्, यो वाला भावना पनि नहुनु, यस प्रकारलाई शान्ति भनेर भनिन्छ। ठिक छ त? शान्ति, शान्ति, क्षमा, सहनशीलता। अर्को के आयो हेर्नुहोस्, पढ्नुहोस् त फेरि। अमानित्वम अदम्भित्वम अहिंसा क्षान्तिरार्जवम। रार्जवममा शब्द हो आर्जवम है, भन्नुहोस् त। रार्जवम जहाँ भनियो र शान्तिका विसर्गका कारणले, के अरे शान्तिका विसर्गका कारणले रकार त्यहाँ आयो है त। त यहाँनिर रकार एकातिर रह्यो अनि विसर्ग हटाइदिए, विसर्ग अलगै राख्यो भने त्यो रकार अकार भइहाल्यो। शान्तिरार्जवम, आर्जवमको भाव सिधापन, सरलता, ऋजुता, शान्तिको अर्थ बतायो। शान्तिको नाम, सहनशीलताको नाम, क्षमाको नाम, आफ्नो सामर्थ्य हुँदा हुँदै पनि जसले अपराध गरेको छ त्यसलाई कुनै प्रकारले पनि अहिले यो जन्ममा अर्को जन्ममा हामी आफैद्वारा या अन्यका द्वारा परमात्माका द्वारा कुनै किसिमले दण्डको भागी नबनोस्, यस प्रकारले जुन क्षमा गरिदिनु, सहनशील हुनु, यसलाई क्षान्ति भनियो। अर्को शब्द आयो आर्जवम। आर्जवम ऋजुताको भाव हो। आर्जवमको अर्थ हो ऋजुताको भाव। मैले जुन चर्चा गरिरहेको थिएँ पुस्तकमा छ शान्ति र आर्जवम, शान्ति विसर्ग र अ मिलेर र बनेको हो है त। आर्जवम, आर्जवम सरलताको भाव, ऋजुताको भाव, यानि एउटा कुटिलता हुन्छ नि, टेढोपना, त्यो टेढोपनाले रहित हुनु। ऋजु भाव अवक्रत्वम, वक्री भाव नहुनु। वक्री भाव भने टेढो मेढो हुनु, सर्प जस्तो यसरी टेढो मेढो हुनु, सिधा नहुनु। त सिधापनको भावलाई यहाँ भगवानले कुनै मनमा टेढोपन नहुनु त्यसलाई आर्जव भनियो। कुन प्रकारले आर्जव रहोस् त? मनसा वाचा कर्मणा, सिधा कुन हिसाबले रहोस्? कोही देखिन्छन् बाहिर बोलीमा बडा मिठा हुन्छन्, सिधा छ जस्तो लाग्छ, तर मनमा कुटिलता हुन्छ, मनमा धेरै किसिमको द्वेष भरिएको हुन्छ। त यहाँ यो साधनाको मार्गमा मनको बडा महत्त्व छ, व्यवहारको पनि त्यत्तिकै महत्त्व छ। मनमा पनि ऋजुता होस्, व्यवहारमा पनि ऋजुता होस्, यानि कि मनसा वाचा कर्मणा सरल रहोस्, सिधा रहोस्, कुनै कुटिलताको भाव नरहोस्। ठिक छ, यो आर्जवम, यो एक लाइनको भयो। तल्लो लाइनमा जानु होला। आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह।
अब एउटा अमानित्वम, दोस्रो अदम्भित्वम, तेस्रो अहिंसा, चौथो क्षान्ति, पाँचौं आर्जवम। यी पाँचवटाको चर्चा हामीले गर्यौं। आचार्योपासनम्, आचार्य उपासनम, अब आचार्यको सेवा गर्नु। अब आचार्य को हो, पहिले त एउटा यो कुरा गरौँ। विद्या दिने जो गुरु उनै आचार्य, दीक्षा दिनेवाला गुरु उनी आचार्य, अनि यसका साथमा सदुपदेश दिने गुरुको नाम पनि आचार्य हो, आचार्य। त यहाँनिर यी विविध अलग अलग आचार्य रूपमा भनिए, या जसले आचरण राम्रो गर्छ त्यो पनि आचार्यको श्रेणीमा आउँछ, सद आचारवाला। तर यहाँनिर कस्तो आचार्यलाई भनिएको हो भनेपछि मोक्ष साधन उपदेष्टु आचार्यस्य शुश्रूषा आदि प्रयोगेण सेवनम, हैन। यसलाई बुझ्नु होला कि आचार्य त भने हाम्रो घरमा पुरोहित जो आउँछन् उनी पनि आचार्य भए, लौकिक कर्म गराउँछन् उनी पनि आचार्य भए, या जो विद्यालयहरूमा शिक्षा दिन्छन् उनी पनि आचार्य भए। त यहाँनिर पारमार्थिक ज्ञान दिनेवाला मोक्ष साधन उपदेष्टु, यहाँनिर कस आचार्यलाई, कुन आचार्यलाई भन्नु खोज्नु भएको हो भनेपछि यहाँनिर आचार्य भन्नाले मोक्ष साधन उपदेष्टु, मोक्ष साधनको उपदेश दिनेवाला आचार्यस्य गुरुको शुश्रूषा आदि प्रयोगेण यथासम्भव आफ्नो तन मन धनले जो शुश्रूषा आदि गरिन्छ, शुश्रूषा भन्नाले सेवा आदि गरिन्छ, त्यसलाई यहाँनिर आचार्योपासनम् भनेर भनिएको छ। अब आचार्योपासनम्, आचार्यका नजिकमा त बडा श्रद्धा भावले जानु, विश्वासका भावले जानु, आचार्य देवो भव भनेर भनिएको छ। त आचार्यका नजिकमा जाने बेलामा, गुरुका घरमा जाने बेलामा खाली हात नजानु। अनि पहिलेका ब्रह्मचारीहरू समित पाणी यज्ञ गर्ने गर्थे त हातमा समिधा लिएर जाने गर्दथे। अनि अहिले अब गुरुहरू दैनिक यज्ञ गर्नेवाला छन् त समिधा पनि लिएर जानुहोस्। समिधै छैन भने समिधा आउनेवाला साधन स्रोत लिएर जानुहोस्, हैन? जेले समिधा आउँछ त्यो लिएर जानुहोस्। अनि सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुला कुरा गुरुका यहाँ ज्ञान लिन जाँदाखेरि, ज्ञान लिन गयो भने आफू पात्रता हुनुपर्दछ, त्यो त ठिक छ, पात्रताको अर्थ योग्यता, तर भरिएर जानु हुँदैन। भरिएर भन्ने शब्द छ नि, यसको अर्थ के भयो फेरि बुझ्नु भएन भने यो पनि बबाल होला। पहिलेदेखि ज्ञानले भरिएको छ, अब एकछिन यसो भेटाउनु गुरुजीका यहाँ भनेर जाने होइन, आफू खाली भएर जाने हो। आफू खाली भएर गएपछि गुरुले जो ज्ञान दिनुहुन्छ यसलाई ग्रहण गर्ने हो, सफा मनले जाने हो। अनि त्यहाँ गएपछि आचार्यलाई यानि कि गुरुलाई प्रणाम गरोस्। अनि अब कस्तो भाव छ त्यस अनुसारले प्रणाम गरोस्। अब अहिले त हाय हेलो भनिदिए पनि बडा धन्यभागी मान्दछौँ होइन, तर यहाँनिर पहिलेको अवस्था कस्तो छ, दण्डवत प्रणाम गरोस्। अब यो दण्डवत प्रणाम गर्यो भने पहिलो अर्थमा नै स्वागत सत्कार जे जे छ आदर हामीले गरेको मानिन्छ। आदर सत्कार गरोस्, यथाशक्य सेवा गरोस्। अब कुन रूपमा हुन्छ सेवा, भोजन आदिमा हुन्छ कि शरीरगत सेवा हुन्छ कि अनि कहीँ दुःख विराम छ त्यसको उपचार गराउनु छ कि, यानि कि यो शरीरगत रूपमा सुख पुर्याउनु, दुःख विराम आदि त्यसलाई टाढा हटाउनु, यो विभिन्न भाव अनुसार जो शास्त्रविहित चेष्टा छ, जो शास्त्रमा गुरुको सेवा यसरी गर्नुपर्छ भन्नेवाला भाव छ, त्यो शास्त्रमा भने अनुसारका विभिन्न वेदादिमा गुरुको शुश्रूषाका लागि देखाइएको मार्गदर्शन अनुसारले गर्नेवाला जो सेवा छ, यही भावलाई आफ्नो जीवन बनाउनु यो नै उपासना हो। दोस्रो, अब यो त भयो अब त्यहाँ प्रत्यक्षगत, मूल रूपमा परमार्थगत जो यो सेवा भइरहेको छ, यो परमार्थगत सेवामा यहाँनिर गुरुका वचनहरूलाई जसरी भन्नुभएको छ, गुरुका जो सिद्धान्तहरू छन्, जसरी उहाँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ या जे जे व्यवहार गुरुले गर्नुहुन्छ त्यो सबै जीवनमा लागू गर्नु। अब पहिले आयो हजुरहरू यो वैदिक जीवन, वैदिक स्वाध्याय सत्रमा यहाँनिर उ गर्नुहुन्छ, के अरे मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलाचरणमा पनि आउँछ आचार्य देवो भव भनेर। अनि यानि अनवद्यानि कर्माणि तानि सेवितव्यानि, जो पनि अनिन्दित कर्म छन् उनीहरूको सेवन गर्नु पर्दछ। जब कहिले हामीलाई असमञ्जसको स्थिति हुन्छ, के गरौँ कसो गरौँ भनेर भन्ने स्थिति हुन्छ, त्यस बेला के भनिन्छ? कर्म विचिकित्सा वा वृत्त विचिकित्सा वा स्यात्, या कर्ममा या व्यवहारमा केही अप्ठ्यारो आउँछ भने ये तत्र ब्राह्मणा सम्मर्शिनः युक्ता युक्ताः अलुक्षाः धर्मकामाः स्युः यथा ते तत्र वर्तेरन्। के भनियो? यथा ते तत्र वर्तेरन्, उनीहरूका नजिकमा जानु, गुरुका नजिकमा जानु, गुरुको व्यवहार कस्तो छ, गुरुको आचरण कस्तो छ, उनीहरूका आचरणबाट या गुरुको शिक्षा दीक्षा व्यवहार आदिबाट सिकेर जसरी उनीहरूले व्यवहार गरेका छन् या जसरी गुरुले व्यवहार गर्छन्, जस्तो जस्तो सिकाउँछन् तथा तत्र वर्तेथाः, त्यसै अनुसारले व्यवहार गर्नु है भनेर भनियो नि त। यो मङ्गलाचरणमा हामीले दैनिक पढिरहेका हुन्छौँ। त्यसै अनुसारले व्यवहार गर्नु भनेको त गुरुका चरित्र अनुसारको, गुरुका सिद्धान्त अनुसारको, गुरुका भाव अनुसारको, गुरुले के चाहनुहुन्छ। अब यो अन्य सेवा त भइहाल्यो, अब दक्षिणा दिनु, प्रणाम गर्नु, केही साधनहरू पुर्याइदिनु या उहाँलाई केही उनको जीवन सजिलो गरिदिनु, यो त ठिक छ। तर गुरुको उपासनामा मूल हो उहाँको चित्र मात्रै नसम्झेर उहाँको जीवनको चारित्रिक जो आदर्शता छ, त्यो चारित्रिक आदर्शता, त्यो जीवनका भावहरू, त्यो जीवनका सिद्धान्तहरूलाई आफ्नो जीवन बनाउनु। मेरो जीवन पनि गुरुका आचरण अनुसार मैले गर्नेछु है। अब शरीरको सेवालाई मात्रै गुरुको उपासना सम्झनु भयो, सुख सुविधालाई पुर्याइदिनु मात्रै गुरुको उपासना सम्झनु भयो भने मेरो विचारमा यो शरीरगत सेवा या त्यसमा साधनगत सेवा मात्रै यो पूर्ण आचार्योपासनम् भएन। ठिक छ नि? आचार्य उपासनाको अर्थ हो गुरुले सिकाएका कुराहरूलाई, गुरुबाट ज्ञान प्राप्त गरेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नु, आफ्नो व्यवहारमा लागू गर्नु, त्यही गुरुका अनुसारका विचारवाला बन्नु। यदि त्यस अनुसारले बन्न सकियो भने यो पारमार्थिक मार्गमा यो साधन परम लक्ष्यसम्म पुर्याउनेवाला हुन्छ। ठिक छ, यो वाला कुरा अलिअलि बुझियो। आचार्योपासनम् मैले भन्नु खोजेको भावलाई यहाँहरूले बुझ्नुभयो हैन? मैले यहाँनिर हजुरहरूसँग अनुरोध के गरेँ भने हामीसँग दुईटा विधा छन्, दुईटैमा हामीले आफ्नो यथायोग्य गर्नु पर्दछ। एउटा विधा के भयो भने उपासनाको एउटा विधा यो भयो, गुरुको शारीरिक रूपमा सेवा गर्नु, शुश्रूषा गर्नु, शरीरलाई सुख पुर्याउने खालका साधनहरू जुट्याइदिनु, अहिलेका रूपमा गुरुलाई आवश्यक पर्नेवाला यदि कथञ्चित धनको अभाव छ भने पनि शरीर पुष्टिका लागि रोग इत्यादिबाट लड्न अनेक प्रकारको आवश्यकता यो भौतिक संसारमा हुन्छ, त्यो पुर्याइदिनु, त्यो आफ्नो ठाउँमा ठिक छ, प्राथमिक सेवा भयो हैन। त्यो पनि अहिलेका रूपमा आवश्यक छ, त्यो पनि गरिदिनु पर्छ गर्ने सामर्थ्यवालाले। त दोस्रो मूल लक्ष्य त्यो मात्रै होइन, त्यति पुरा गरिसकेपछि शारीरिक रूपमा पुर्याउनेवाला सेवा शुश्रूषा साधन आदि मात्रै पूर्ण होइन। आचार्य उपासना जो शब्द यहाँ दियो, यहाँनिर गुरुका सिद्धान्तहरूलाई, गुरुका भावहरूलाई, गुरुका चरित्रहरूलाई, गुरुका व्यवहारलाई आफ्नो जीवनमा उतार्नु, त्यही अनुसार आफू बन्न सक्नु अनि मोक्षको मार्गमा अग्रसर हुनु, यो मुख्य लक्ष्य हो। त्यो प्रारम्भिक हो, यो मुख्य हो। प्राथमिक र मुख्यमा भेद गर्नुपर्छ। प्राथमिकमा जानै पर्छ, प्राथमिकबाट प्रारम्भ भयो सेवा, हैन? तर मुख्य लक्ष्य चाहिँ पारमार्थिक लक्ष्य हासिल गर्नु हो। त्यसैले कुनै पनि महापुरुषको, कुनै पनि गुरुको, कुनै पनि आचार्यको मात्र देहको सेवा गर्नु, साधनगत सेवा गर्नु, यो पूर्ण सेवा होइन, यो पूर्ण उपासना होइन। उहाँका व्यवहारलाई, उहाँको जीवनशैलीलाई यदि हामीले अपनाउन सक्यौँ भने यो नै पूर्ण सेवा कहलिन्छ। ठिक छ, यो ज्ञानका साधनमा आचार्य उपासना यस प्रकारले हामी अगाडि बढ्यौँ। त्यसैले हामीले सुन्छौँ नि त, धेरै ठाउँमा हामीले के गर्छौँ भनेपछि कसैको जयन्ती मनाउँछौँ या कसैको जन्मोत्सव मनाउँछौँ भनेपछि हामी चित्रमा ज्यादा ध्यान दिन्छौँ। चित्रमा माल्यार्पण गर्ने, अनि देख्छौँ नि ठुल्ठुला माल्यार्पणहरू, समारोहहरू कस्ता हुन्छन्। त के भनिएको छ भने यदि सिक्नु छ, यदि माल्यार्पण गर्नु छ भने चित्रमा होइन चरित्रमा गर, हैन? चित्रमा होइन चरित्रमा गर। चित्रलाई स्वीकार गर्नुको सट्टा चरित्रलाई स्वीकार गर। यानि कि चित्रको अनादर गर्नु फेरि होइन, चित्रको अनादर गर्नु पनि होइन, तर चित्रमै अट्किरहनु पनि होइन। चित्रभन्दा अगाडि बढ, चरित्रका कुराहरू पनि सिक। ठिक छ त? ठिक छ। यो भयो आचार्योपासनम्। आचार्योपासनममा मैले यति भन्न सके भन्ने कुरा त अब यसमा धेरै छन्, बुझ्ने कुरा मात्रै यसमा भाव हुनु पर्दछ कि गुरुको चरित्रगत अनुसारले, गुरुका भाव अनुसारले, गुरुका सिद्धान्त अनुसारले अगाडि बढ्नु, त्यस्तै भाव आफूमा उत्पन्न गर्नु, त्यस्तै ज्ञान आफूमा उत्पन्न गर्नु, यो नै हो, यो नै आचार्यको उपासना हो। अब गुरुका सन्निधिमा बसेको छ, गुरुका समीपमा बसेपछि, गुरुको सेवा शुश्रूषा गरेपछि गुरुको आज्ञालाई पालन पनि गर्नु। अब गुरुको आज्ञा चाहिँ पालन नगर्ने धेरै ठाउँ कस्तो हुन्छ भने आश्रमहरूमा बस्छन्, गुरुको आज्ञालाई अटेर गर्छन् अनि गुरुको सेवा गरिरहेको छु भनेर भन्छन्। यो पनि राम्रो होइन। गुरु आज्ञा पालन गर्नु, आचार्योपासनम्। अब विविध कुराहरू मैले गरेँ त संक्षेपमा गुरुको सेवा, यहाँनिर के आयो? गुरुको सेवा आचार्योपासनमको संक्षिप्त शब्दार्थ भयो। अब शौचम, ल अब शौचलाई हेर्नु। शौचका बारेमा त हामीले योग दर्शनमा पनि धेरै पढिसक्यौँ। शौच त्यहाँ पनि आउँछ, कहाँ आउँछ? शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियमाः, हैन? आयो कि आएन त्यहाँ? दोहोऱ्याउनुस् त। शौच सन्तोष तपः तप स्वाध्याय ईश्वर प्रणिधानानि नियमाः। सिकाउँदै मै बिर्सन थाले क्या। शौचम, शौच भन्छ शुद्धिलाई। अब शुद्धि कहाँ कहाँ शुद्धि?
अब शौच एउटा त सामान्य अर्थ छ, यो मलत्याग गर्नुलाई शौच भन्छ, हैन? त यहाँनिर मलत्याग गर्नु शौचवाला अर्थ यहाँ होइन, त्यो हो, त्यो पनि शुद्धि त हो, मललाई त्याग गर्नु। तर शौचको सङ्कुचित अर्थ लिनु हुँदैन। शौचको अर्थ हो बाहिरी शुद्धता, भित्री शुद्धता, ठिक छ। शौचम अब कसरी कसरी यसलाई कसरी भनिएको छ भने शारीरिक जो मललाई माटो आदिद्वारा सफा गर्नु, जल आदिद्वारा सफा गर्नु। अब पहिले माटो आदि थियो, जल आदि थियो, त्यही लेखियो। अहिलेका हजुरका ह्यान्डवास, डिटर्जेन्ट आदि छन्, त्यसबाट चाहिँ सफा गर्नु। कायमलाना मृज्जलाभ्याम प्रक्षालनम, बाहिरका शरीरगत शुद्धिहरू यसमा बतायो। आफ्नो शरीर सफा राख्नुहोस्, मैलो कुचिलो त्यो पनि राख्नु हुँदैन, वस्त्र पनि सफा राख्नुहोस्। अनि वस्त्रपछि आफ्नो वातावरण सफा राख्नुहोस्। बाहिरको वातावरण भन्नाले अब आफ्नो शरीरपछि के आयो? आफ्नो बिछौना बिस्तर, आफ्नो कोठा, आफ्नो घर, आँगन, समाज सफा राख्नु, सफा सुग्घर राख्नुहोस्। यो सब शौचको श्रेणीमा आयो। कहाँको शौच? बाह्य शौचमा। अब भित्री शौच भन्नाले के भयो? भित्री शौच भन्नाले अन्तः च मनसः प्रतिपक्ष भावनया रागादि मलानाम अपनयनम शौचम। ल, जो रागादि भन्नाले राग द्वेष आदि जति पनि क्रोध लोभ मोह इत्यादि जति पनि ईर्ष्या आदि यी छन्, यी अन्तःकरणका जो मलहरू हुन्, यी दोषहरू हुन्, यिनीहरूलाई प्रतिपक्षको भावनाले दूर गर्नु, प्रतिपक्षको भावनाले यिनीहरूलाई सफा गर्नु, यिनीहरूलाई हटाउनु। प्रतिपक्ष भन्नाले विरोधी भावना। यदि यसो गर्यो भने यसो हुन्छ, यदि मैले चोरी गर्यो भने जेल जानुपर्छ, पुलिसले आउँछ, समाजमा मेरो मान छ, मैले चोरी गरेकोमा भोलि बीच बजारमै पुलिसले डन्डा हान्न सक्छ, अनेक अनेक कुराहरू होइन, मैले जेलमा बस्नु पर्ला, समाजमा आज प्रतिष्ठा छ, आज यदि प्रतिष्ठित व्यक्तिका रूपमा म चिनिएको छु, यस्तो मैले गलत काम गरेँ भने यो मेरो प्रतिष्ठामा आँच पुग्छ इत्यादि प्रतिपक्ष भावना यहाँनिर भनियो। सकभर त्यस्तो गर्दै नगर्नु, अन्तःकरणमा राम्रा भावहरू लिनु। त यहाँनिर के भनियो? शौचममा बाहिरको शुद्धता, आफ्नो शरीरको शुद्धतादेखि लिएर आफ्नो वस्त्रको शुद्धतादेखि लिएर आफ्नो कक्षको शुद्धतादेखि लिएर आफ्नो घरको शुद्धता, समाजको शुद्धतामा ध्यान दिनु, यो बाह्य शुद्धता भयो। सबै प्रकारका यी शुद्धिको नाम शौच हो। अब यसैमा सबै प्रकारका शुद्धिमा मन पनि आयो, अन्तःकरण मन बुद्धिमा पनि अनेक विकारहरू उत्पन्न नहुन दिनु। अब यो विकारै विकारको शुद्धिको नाम त गीता हो, गीतामा अरू छ के? यी विकारहरू हटाउनु। अब जस्तै अहिले आए, यसैमा आए अमानित्वम अदम्भित्वम अहिंसा क्षान्तिरार्जवम, यसैको उल्टो गरिदिनुहोस्। ज्यादै मानको भाव हुनु, दम्भको भाव हुनु, हिंसाको भाव हुनु, सहनशील नहुनु, हैन, टेढो व्यक्ति हुनु, कुटिल व्यक्ति हुनु, त यही के भयो? यो त मनका यी द्वेष भए, अन्तःकरणका विकारहरू भए। यसैको उल्टो भावलाई अज्ञानी। 20वटा जति यहाँ साधन बताइएका छन्, यदि यसको विपरीत भावले चल्यो भने यही विकारका रूपमा प्राप्त हुन्छन्। त यी विकारहरूलाई हटाउनु, त बाहिरको माटो आदिले, साबुन आदिले सरसफाई भयो भने भित्रको ठिक जस्तो भावलाई द्वेष भनियो, जस्तो भावलाई विकार भनियो, एकदम कुटिलता छ भने सरलता ल्याउनु, एकदम अकरुण छ भने करुणता ल्याउनु, हैन। अब एकदमै ज्यादा हिंसित व्यक्ति छ, के अरे हिंसाको भाववाला व्यक्ति छ भने त्यसले दयाको भाव मनमा ल्याउनु। त यस प्रकारको दया, माया, क्षमा, उदारता, करुणा, यो सबै भाव मनमा ल्यायो भने त्यसको आन्तरिक शुद्धि हुँदै जान्छ। दया आदिले हुन्छ, करुणा आदिले हुन्छ, ममता आदिले हुन्छ। अब त्यसको विपरीतमा कुटिल बन्दै जान्छ। त अन्तःकरणको शुद्धता दया आदिको भावनाले, करुणा आदिको भावनाले हुँदै जान्छ। वसुधैव कुटुम्बकम, मेरो आफ्नो परिवार मात्रै होइन, यो सारा संसार मेरो आफ्नो हो, सबै मेरा आफ्नै दाई भाइहरू हुन्, सबै मेरा बन्धु हुन्। यस प्रकारले सोच्दै गयो भने, विश्वत्वको भावना आयो भने, भर्खरै गुरुदेवले भन्नुभयो न, सर्वे भवन्तु सुखिनः, यसो भावना रहोस्, म सुखी रहूँ, मेरो परिवार सुखी रहोस्, यतिसम्मै नसम्झेर सर्वे भवन्तु सुखिनः को भाव उत्पन्न होस् त यसले मन शुद्ध हुँदै जान्छ, अन्तःकरण शुद्ध हुँदै जान्छ, बुद्धि निर्मल बन्दै जान्छ। फेरि बुद्धिमा संसारका भावहरू नरहेर फेरि परमात्माको भाव आउँछ। सबै परमात्माकै अंशरूपी हुन्, यिनै को मैले सेवा गरेँ भने परमात्माको सेवा गरे बराबर हुन्छ। यस प्रकारको भाव आउँदै गयो, गुरुहरूका प्रवचनलाई आत्मसात गर्दै गयो, गुरुहरूको व्यवहारलाई स्वीकार गर्दै गयो भने त्यही अनुसार अगाडि बढ्दै जाँदा, गुरु आज्ञाले अरू कुराहरू गर्दै जाँदा, विविध प्रक्रियाहरूमा जाँदै जाँदा यो अन्तःकरण शुद्धि हुन्छ। अन्तःकरण शुद्धि त हो त, यही त योग घटित भयो। यदि अन्तःकरणको शुद्धि भइहाल्यो, विभिन्न किसिमका राग द्वेष आदि यी अविद्याहरूको नाश भइहाल्यो, यो चित्तमा अनेक प्रकारका वृत्तिहरू आउन बन्द भयो भने यही त योग घटित भइहाल्यो नि त। यसै योगलाई ज्ञानको परम लक्ष्य प्राप्त गर्नु, यानि कि परमात्मा प्राप्त गर्नु र यो चित्तवृत्ति निरोधा भनेको यो लगभग एउटै कुराहरू हुन्। यो अलग अलग प्रकारले सम्झाएको मात्रै हो। योग दर्शनमा आफ्नो किसिमले सम्झायो, गीतामा आफ्नो किसिमले सम्झायो। त आखिर त्यहाँका सूत्रात्मक रूपमा भनिएका कुराहरू सुन्न देखिनमा अलग अलग लाग्लान्, गीतामा भनिएका श्लोकहरू सुन्न देखिनमा अलग अलग लाग्लान्, तर दुवैको भावलाई यदि बुझ्ने हो भनेपछि चाहे योग दर्शनको मार्गबाट जानुहोस्, चाहे गीताको मार्गबाट जानुहोस्, यिनीहरूको अन्तिम बिन्दु एउटै हुन्छ, त्यो परम लक्ष्यलाई प्राप्त गर्नु हैन। त यो यसमा मुख्य रूपमा हो शौचम, बाहिरी शुद्धता र भित्री शुद्धता। बाहिर भित्रको शुद्धिको नाम शौच हो। त यो केले हुन्छ? दया, माया, करुणा, ममता, प्रेम, वात्सल्य भाव आदिद्वारा यो सबै आन्तरिक मन शुद्ध हुन्छ। मनै किन भनौँ, अन्तःकरण भन्नुहोस्, यो सबै शुद्धि हुन्छ। आचार्योपासनं शौचम स्थैर्यम। स्थैर्यम केलाई भनियो भाइ? स्थैर्यम शब्द हो स्थिरताको नाम। स्थैर्यमको भाव हो स्थिरता, स्थैर्यम स्थिर भाव। अब स्थिर भाव कहाँका लागि स्थिर भाव? मोक्ष मार्गे एव। कहाँका मार्गमा स्थिरता हुनु, कुन बाटोमा स्थिरता हुनु? म आफ्नो व्यापार गरिरहेको छु, मैले खुब धन कमाइरहेको छु, म त्यसै भावमा स्थिर छु भन्नेवाला पनि होला। तर यहाँनिर एउटा, हालाकि एउटा अर्थ स्थैर्यमको त्यो पनि लगाउन सक्छौँ, स्थिर रहनु आफ्ना काममा, आफ्ना उद्देश्यमा, आफ्नो लक्ष्यमा। तर यहाँनिर लक्ष्य फरक छ। सांसारिक जीवनका लागि पनि यी सबै कुराहरू, यो ज्ञानका 20वटा कुराहरू लागू हुन सक्छन्। सांसारिक उन्नतिका लागि पनि यी सूत्रहरू धेरै लाभदायक छन्। तर यहाँनिर जो लक्ष्य छ, परम लक्ष्य के हो? यहाँको लक्ष्य भनेको परमात्मा प्राप्ति, चित्तको शुद्धि, मन निष्पाप हुनु, अन्तःकरण शुद्ध हुनु, योगका साधनहरूद्वारा त्यस योगको प्राप्ति यानि कि समाधिको प्राप्ति, त्यो चञ्चलता रहित हुनु, यस प्रकारको त यो लक्ष्य हो।
सांसारिक रूपमा पनि यी 20 सूत्रहरू काम लाग्छन्। संसारका हिसाबमा यदि यसलाई व्याख्या गर्ने हो भने यी सूत्रहरू काम लाग्छन्। तर यहाँनिर हामीले परमार्थ चिन्तन हो, परम लक्ष्यको प्राप्ति हो, यानि कि जीवन मुक्तताको अवस्था हो। यो सारा संसारको जो राग छ, जो ममत्व छ, त्यो राग ममत्वको त्याग हो। तब यहाँनिर अब ए स्थैर्यम त व्याख्या त भइहाल्यो, व्याख्या त हो स्थिरता। स्थैर्यम भन्नाले सिधै स्थिरता भयो, विचलित नहुनु, आफ्नो मार्गबाट आफ्नो लक्ष्यबाट विचलित नहुनु। जो मनमा सोच्यो, जो मनमा आँट्यो, जसलाई लक्ष्य बनायो त्यसबाट विचलित नहुनु, यो स्थैर्य हो। तर यो संसारको मार्गमा सांसारिक वस्तु प्राप्त गर्ने उद्देश्यले भगवानले यहाँनिर भन्नुभएको छैन। यहाँनिर भगवानले यो परमार्थ तत्त्वलाई प्राप्त गर्नु छ, यो परम लक्ष्यलाई प्राप्त गर्नु छ, मैले गुरुको निर्देशानुसार मैले तत्त्वज्ञान प्राप्त गर्नु छ, यस प्रकारले दृढ निश्चय गर्न सक्नु, यसमा जति पनि विघ्न आउन् त्यसलाई हटाएर त्यसबाट विचलित नभएर मैले लागिरहनु छ, मैले यस लक्ष्यलाई हासिल गर्नु छ, अनि त्यसै साधनाको पथमा अगाडि बढिरहनु, साधनाको पथमा अगाडि निरन्तर बढिरहनु, विचलित नभइकन अगाडि बढ्नु, यसैलाई स्थिरता भनिएको हो। त यो स्थिरता भयो भने सतु भने त्यो योग दर्शनमा के भनियो? सतु दीर्घकाल नैरन्तर्य सत्काराशयविदो दृढ भूमि। त्यहाँनिर पनि यो स्थिरताको अर्को भाव के दियो? अर्को भाव दियो नैरन्तर्य, निरन्तरता एकैमा लागिरहनु है। अनि अभ्यासमा पनि के बताइयो कि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सदैव प्रयत्न गरिरहनु अभ्यास हो भनेर त्यहाँ पनि भनियो। त यहाँनिर स्थैर्यमको अर्थ हो स्थिरता। परमात्मालाई प्राप्त गर्ने लक्ष्यका साथमा आफ्नो दृढ निश्चय गरेर जति पनि अप्ठ्याराहरू यो संसारमा आउँदै गरून्, यो शरीरले प्राप्त गर्दै गरोस्, अनेक प्रकारका अप्ठ्याराहरू आए पनि त्यसबाट म विचलित हुन्न, म पीडित हुन्न, मैले आफ्नो लक्ष्यलाई छोड्ने छैन। यस प्रकारले तत्परतापूर्वक लाग्नु, स्थिरतापूर्वक परमात्मा प्राप्तिका लागि लागिरहनु, यो नै स्थैर्यम हो। अब संसारप्रति, संसारका भोगप्रति, संसारका सामग्रीहरूप्रति यदि आसक्त रह्यौँ भने त्यसबेला बुद्धि एक नाशको निश्चय गर्न सक्दैन, किनकि संसारमा विविधता छ अनि परमात्मामा एकता छ। परमात्मा त विविधता त छैन नि त, परमात्मा त एक रूपता छ। त्यहाँ त एक हुनु, परमात्मा सदृश हुनु। संसारमा विविधता छ। संसारको मार्गमा अगाडि हिँड्यो भने स्थैर्यता रहँदैन, स्थिरता रहँदैन, किनकि विविधता छ। त्यसैले साधकले जति पनि साधकहरू रहे, साधनाको मार्गमा हिँडे, ज्ञानको मार्गमा हिँडे, धेरै भोगतर्फ आसक्त हुनु हुँदैन। धेरै सामग्रीहरूको, संसारका सांसारिक वस्तुहरूलाई एकत्रित गर्नु, सङ्ग्रह गर्नुमा ज्यादा मन लगाउनु हुँदैन। त्यसैले त्यसैको त्याग गरिदिनु, सांसारिक सामग्रीहरूको त्याग गरिदिनु नै सन्यास हो। सांसारिक सामग्रीहरूको आवश्यकतालाई मनमा चाहना गर्नु, यो वाला भावनाको न्यास भनेको त्याग गरिदिनु सन्यास हो। त के भयो? साधनाका पथमा एकमात्र लक्ष्य स्थिरताका साथमा, दृढ विश्वासका साथमा विचलित नभएर परमार्थ तत्त्वलाई लक्षित बनाउनु। ठिक छ, यो स्थिरतावाला भाव आयो। स्थैर्यम, स्थैर्य भनेको छोटो शब्द लेख्नुभयो भने स्थिरता, विचलित नहुनु। जो मनमा विचार आयो यानि कि परमार्थ तत्त्वको प्राप्ति, परमात्माको प्राप्ति, भगवानलाई मैले अनुभव गरेर छोड्छु, आफ्ना हृदयमा वासस्थान मैले बनाएरै छोड्छु, यस प्रकारको सोच राखेर त्यसैमा जे जे साधनहरू उपलब्ध हुन्छन् ती साधनहरूद्वारा त्यो लक्ष्यका प्रति अगाडि बढ्दै जाने। ठिक भयो। अब यसरी संसारका बारेमा हजुरहरू यदि सोच्नुहुन्छ भने यो दृढता कसरी आउँछ भनेपछि संसारमा अनेक प्रकारका कार्यहरू गर्नु पर्छ, हैन, कार्यहरू गर्नु पर्दछन्। अब यसमा के गरौँला हामी भने जे जे कार्य लक्ष्य लिएर हामी अगाडि बढिरहेका हुन्छौँ, यो कार्य जति सानोभन्दा सानो भए पनि या ठुलो भए पनि यसलाई मैले अब विचार गरिसके, अब म यसको त्याग गर्दिन, जति अप्ठ्यारो परे पनि यसलाई म छोड्दिन भन्नेवाला भावका साथमा अगाडि गर्यो र यस प्रकार ससाना कामहरूलाई गर्दाखेरि पनि छोड्ने बानी हटाइसक्यो भनेपछि स्थिरताको भाव आउँछ, म गरेरै छोड्छु। यानि कि ससाना कामहरू गरेर सफलता प्राप्त गर्दै गयो भने मनमा उत्साह पनि अगाडि बढ्दै जान्छ। हामीले त पहिले सानसाना कामहरू जो जीवनमा गर्छौँ, जीवनमा गर्नेवाला ससाना कामहरूमा असफलता भयो, हामीले गर्न सकेनौँ भनेपछि फेरि ठुल्ठुला यी कुराहरूमा अगाडि बढ्न सक्दैनौँ। त हाम्रो जीवनको अनुभव आउने त केबाट हो भने ससाना कामहरू जीवनका सांसारिकै लक्ष्य किन नहुन्, जीवनका सांसारिकै लक्ष्यहरूलाई पनि अविचलित भएर त्यो लक्ष्यलाई हासिल गर्नु, त्यो योग्य आफू बन्नु, आफू पुग्नु, यदि त्यसलाई हामीले गर्न सक्यौँ भने फेरि पारमार्थिक कामहरू पनि सहज हुँदै जान्छन्। मन यतातिर गयो भने यी कामहरू पनि मैले गर्न सक्छु भन्ने चाहिँ लाग्छ। यदि सांसारिक सानसाना कामहरू पनि हामीले गर्न सकेनौँ, यदि त्यतापट्टि मन गएको बेलामा त्यहाँ मनको उत्साहमा कमी हुन्छ। फेरि मैले सानो काम त यो संसारको गर्न सकेन, के भगवानलाई प्राप्त गर्नेवाला यो साधनामा म सफल हुला भन्नेवाला भावना मनमा जान्छ। यदि संसारमा रहँदा कुनै कार्य अगाडि उपस्थित भयो भने त्यसलाई पनि हामी सफलतापूर्वक सम्पन्न गर्यौं र गर्न सक्यौं भने यो मार्ग हाम्रा लागि सजिलै हुँदै जान्छ। त यो स्थिरताको नाम हो स्थैर्यम। कहाँ पुग्यो? स्थैर्य नाम स्थिरताको। त जसै यो सानसानो कामदेखि एकदमै यो त सानो काम हो भनेर पनि यदि त्यसलाई हामीले सम्पन्न गर्ने दृढ निश्चय गर्यौँ भने यसबाट यो ठुलोवाला काम, यो ठुलै काम हो, यो अन्तिम काम हो। परमार्थका मार्गमा हिँड्नु, परमात्माको प्राप्तिका मार्गमा हिँड्नु, यहाँ चाहिँ स्थिर रहोस्। यसले के हुन्छ, यो मैले किन भने भनेपछि यो भगवानको प्राप्तिका लक्ष्यमा संसारका विविध कुराहरूको यो प्राप्ति गर्दै गयो भन्नेवाला भाव मैले किन भने भन्ने पनि आउला। यो किनभने संसारका कुराहरूमा यदि हामी सफलता प्राप्त गर्दै गयौँ भने संसारको कोही पनि व्यवहारको काम छ, त्यसमा हामीले त्यो कार्यलाई सम्पन्न गर्न सक्यौँ भने दुईटा कुरा हुन्छ। एउटा त हामी त्यहाँ सफल भनेका मानिन्छौँ, एउटा कुरा। दोस्रो, हाम्रो मनमा एउटा दृढ विश्वास हुन्छ, मैले यो काम त गर्न सके, अबको काम म किन नगर्न सकुला भनेर एउटा आत्मभाव जागृत हुन्छ। त्यसको स्वभावै स्थिर बन्दै जान्छ। यस कारणले पनि संसारमा आइपरेका कामहरूबाट पनि भाग्नु हुँदैन, त्यसबाट स्थिर भाव उत्पन्न हुँदै जान्छ। यो स्थिर भाव भगवानको प्राप्तिमा, भगवानको अनुभवमा पनि स्थिर बनेर जान्छ। त्यसैले यो कुरालाई यदि लम्ब्याएर गरेको हुँ। आत्मविनिग्रह। ल, अब अन्तिम यसलाई यो श्लोकको नौवां साधनलाई यहाँ भनियो आत्मविनिग्रह। आत्मविनिग्रह, आत्मलाई वशमा गर्नु। यहाँनिर आत्म शब्द के हो त? आत्मविनिग्रहमा आत्म कसलाई भनिएको हो? आत्मालाई भनिएको हो कि जीवात्मालाई भनिएको हो कि शरीरलाई भनिएको हो कि यहाँनिर मनलाई भनिएको हो कि? त यहाँनिर एक किसिमले आत्मविनिग्रह भन्नाले आफ्नो मनलाई वशमा राख्नु भन्ने अर्थ चाहिँ दिन्छ। मनलाई वशमा राख्नु, त यहाँनिर आत्मविनिग्रह भनेर मनलाई वशमा राख्नु अर्थमा यहाँ जानुहोला। त एउटा मनले के गर्छ, एउटा विचार उत्पन्न गर्छ, त्यो विचार उत्पन्न गरेर पछि यही प्राप्त गरौँ भन्नेवाला एउटा त्यसले दृढ निश्चय गर्दछ। अब एउटा विचारहरू आइरहेका हुन्छन्, गइरहेका हुन्छन्, अनि जहाँनिर यो कुरा ठिक छ, यो म गर्छु भन्नेवाला भाव आयो भने त्यसैलाई एउटा सङ्कल्प भनेर हुन्छ। अब सङ्कल्प पनि कसरी हुन्छ भने या त प्रेममा हुन्छ, या त राम्रो काममा सङ्कल्प हुन्छ, या त द्वेषमा सङ्कल्प बनेर जान्छ। त यहाँ पनि जहाँ मन चिन्तन गर्न थाल्छ त्यसै कुरालाई उसले समातेको हुन्छ। त हाम्रा जो प्रत्येक पटकका जो विचारहरू उत्पन्न भएका हुन्छन्, यही विचार अगाडि गएर हाम्रो सङ्कल्प बन्न जान्छ, हाम्रो त्यसमा लक्ष्य बन्न जान्छ। त्यसैले सानसाना जो विचारहरू उत्पन्न हुन्छन् त्यसै बेलामा यदि नराम्रा विचारहरू उत्पन्न भइरहेका छन् भने त्यसको त्याग गरिदिनुपर्छ। कहीँ राग द्वेषादिवाला विचारहरू उत्पन्न भइरहेका छन् भने त्यसलाई त्याग गरिदिनुपर्छ। राम्रो विचारलाई समातेर राम्रो विचारको चिन्तन हामी अगाडि गर्दै गयौँ गर्दै गयौँ भनेपछि त्यो राम्रो विचारका कारणले, राम्रो स्फुरणाका कारणले पछि गएर हाम्रो चिन्तन पनि राम्रै बन्न जान्छ। यदि नराम्रो सोचलाई एकछिनलाई आउँदै दिउँ, म कसैको के बिगारिरहेको छु, नराम्रो चिन्तन आयो, यसमा त बडा आनन्द भइरहेको छ भनेर हामीले सोच्यौँ भने हुनसक्छ त्यो ठुलो रूप धारण गर्न सकोस्। मनमा यति शक्ति छ, मनले पछि सङ्कल्प निर्धारण गरेर द्वेषको रूपमा त्यसलाई स्थापित गर्दछ। त्यसैले हाम्रा ससाना चिन्तनहरूलाई पनि बडा विचार गर्नुपर्दछ। मनमा खेल्न दिनु हुँदैन। मनमा खेलाइराख्छौँ नि धेरै कुराहरू, त्यो मनमा खेलाउने बेलामा पनि यो नराम्रा कुराहरूलाई खेलायौँ भने यी नराम्रा कुराहरू नै भोलिको दिनमा ठुलो घर बनाउँछन् अनि यिनैले स्थान लिन्छन् अनि यस्तै मन हुन जान्छ, यस्तै सङ्कल्प हुन जान्छ, यस्तै काम गर्ने मन लाग्छ भोलि। त्यसैले यो यस्ता स्वाध्याय सत्रहरूबाट, आचार्यहरूका कुराहरूबाट, स्वामीजीहरूका कुराबाट, गुरुहरूका कुराबाट उनीहरूको वचनलाई स्वीकार गरेर उनीहरूका वचनमा श्रद्धा विश्वास इत्यादि गरेर मनमा आइरहेका नराम्रा कुराहरूलाई हटाएर राम्रा कुराहरू, पारमार्थिक कुराहरूलाई मात्रै हामीले सोच्ने गर्यौँ भने ती सोच अगाडि गर्दा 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 के हुन्छ, त्यही सङ्कल्पको रूपमा लिन्छ, त्यसैलाई प्राप्त गर्ने इच्छा गर्दछ। यसै कुरालाई हजुरहरूले संसारको कुरामा पनि यदि चिन्तन गर्नु हो भने त्यही हुन्छ। आजभोलि के भइरहेको छ भनेपछि स्वामीजीले पटक पटक विदेशमा जानेवाला भनेर कुरा गरिराख्नुहुन्छ, त्यो के कारणले हो भनेपछि नेपालमा अहिले हामीले के देख्यौँ भने यहाँका राजनेताहरू पनि स्वार्थी भए, काम लम्पट भए, आफ्ना लागि मात्रै गर्नेवाला भए, देशको चिन्तन गर्नेवाला के कोही पनि भएन। सारा व्यवस्थाहरू समाप्त हुँदै गए, चरमराउँदै गए। न शिक्षा राम्रो छ, न समाज राम्रो बनाउन सक्यो। विविध कुराहरू सबैतिरबाट, न राजनीतिक परिदृश्यबाट, आर्थिक परिदृश्यबाट, सामाजिक परिदृश्यबाट अलि हामी कमजोर हुँदै गइरहेको अवस्थामा एउटा बच्चाले अर्कालाई देख्छ, ए भाइ उसको त जीवनशैली यहाँ केही पनि भएन, विदेशमा गएको भए त उसले एकैछिनमा यति उन्नति गर्छ भनेर उसको दिमागमा यस्तै कुराहरू यी खेलाउँदै गए, यस्तै देख्दै गयो त उसको पछि गएर लक्ष्य पनि त्यही बन्न जान्छ अनि त्यसैलाई प्राप्त गर्न उसले देश विदेश जाने एउटा इच्छा व्यक्त गर्दछ र जान्छ पनि, गइरहेका छन्।
अब देश त लगभग लगभग रित्तो नै हुनेवाला अवस्था यहाँनिर छ। अब भोलिको दिनमा युवाको देश, शान्तिको देश भनिनेवाला नेपाल अब बच्चा पनि यहाँ रहँदैनन्, बच्चा पनि अब युवा विदेश गएपछि बच्चा पनि विदेशै हुने भए। यहाँ अब केही दिनमा यस्तो पनि सम्भावना छ, बुढाबुढीहरूको देश भनेर पनि जानिनेवाला सम्भावना यसका बढी छ। त मैले भन्न खोजेको केही यो चिन्तन गर्दा गर्दै जस्तो चिन्तन गर्यो त्यही अनुसारको मनले काम गर्न थाल्दछ। मैले भन्न खोजेको विषय यो हो। हामीले नराम्रा चिन्तन गर्न थाल्यौँ भने पछि गएर हाम्रो बानी व्यवहार सबै कुराहरू नराम्रै बन्न जान्छ। त्यसैले यहाँनिर आत्मविनिग्रहमा मैले चर्चा गरिरहेको थिएँ। यो आत्म शब्द मनको हो। मनले सत्कार्यमा प्रेरित भएर त्यस्तै चिन्तन गर्यौँ भने हाम्रो मन भोलि त्यही काम गर्नेवाला हुन्छ र हामीले परमात्मालाई प्राप्त गर्नु छ, भगवत कृपा ममा होस्, मैले भगवानलाई प्राप्त गर्नु छ इत्यादि। यसै कारणले हामी स्वाध्याय आदि गर्दै गऱ्यौँ, भगवत प्राप्तिका रूपमा आफ्नो मनलाई ढाल्दै गयौँ, यो प्राप्त होस् भनेर चिन्तन गर्दै गयौँ भने अवश्य पनि मनका सङ्कल्पका द्वारा यो प्राप्त हुनेछ। यहाँनिर आत्मविनिग्रहको अर्थ मनलाई वशमा राख्नु भनेर भनिएको हो। मनलाई वशमा राख्ने उपाय त यो छैटौँ अध्यायमा पनि यसको आत्मविनिग्रह इत्यादिको धेरै कुरा आएको छ। र आज समय त भइसक्यो कि भएन, 9 बजेर केही समय गइसकेको रहेछ। त एउटा यो श्लोक हाम्रो पुरा भयो। अमानित्वमदम्भित्वमहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। स्वामीजी महाराज सबैमा हार्दिक प्रणाम छ। धेरै धेरै धन्यवाद। ओम शुभ दिन।
ओम गुरुदेवलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।